नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अविरल वर्षापछि आएको बाढी र पहिरोका कारण अवरुद्ध भएको संघीय राजधानीबाट पूर्व क्षेत्र जोड्ने फास्ट ट्र्याकका रूपमा रहेको बीपी राजमार्ग दशैं अघि नखुल्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सचिव केशव कुमार शर्माले अवरुद्ध बीपी राजमार्ग दशैं अगाडि सञ्चालनमा नआउने जानकारी दिएका हुन्। उनले मन्त्रालयको टोलीले स्थलगत अवलोकन समेत गरेर आएको भन्दै दशैं अगाडि बीपी राजमार्ग खुल्ने सम्भावना नरहेको उल्लेख गरे। यद्यपि खुलाउने प्रयास भने जारी राखिने पनि उनको भनाइ छ। खुलेको अवस्थामा पनि फसेका यातायातका साधनको उद्धार मात्र गरिने र अन्य सवारी साधनलाई चलाउन सकिने गरी खुलाउन नसकिने उनले प्रश्न पारेका छन्। बीपी राजमार्गको अवस्था देख्दाखेरि दशैं अगाडि त्यो खुल्ने सम्भावना छैन। हामीले त्यो निष्कर्षमा पुग्यौं। काम निरन्तर गर्छौं, किनभने त्यहाँ गाडीहरू रहेका छन्, गाडीका स्टाफहरू गाडी कुरेर बस्नु भएको छ भनेपछि सकेसम्म हामी प्रयास गर्दै दशैं अगाडि अड्किएका गाडीहरू ल्याउने प्रयास गर्छौं। त्यो उद्धार मात्रै हुन्छ, सार्वजनिक गाडी छोड्ने गरी नै गर्न नसकिने अवस्था हामीले देखेका छौं। धेरै ठाउँमा बिग्रिएको छ, उनले भनेका छन्। मन्त्रालयले बीपी राजमार्गको 12 किलोमिटर सडक पूर्ण रूपमा बगेको पनि जानकारी दिएको छ। मन्त्रालयले अहिले दुवैतर्फको पहिरो सफा गर्ने काम गरिरहेको र रोशी नदीको पानीको बहावलाई मध्यनजर गरेर सम्भव भएसम्मका सबै विकल्पहरू प्रयोग गरी अस्थायी रूपमा यातायात सञ्चालन गर्ने जानकारी दिएको छ। मन्त्रालयले बीपी सहित अझै 5वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध रहेको पनि जानकारी दिएको छ, जसमा अर्नीको राजमार्गको लार्चा कोदारी खण्डको पुल बगाएको बताइएको छ। त्यसैगरी पुष्पलाल राजमार्गको 80 किलोमिटर खण्डमा धेरै ठाउँमा पहिरो गएर सडक समेत बगाएको अवस्थामा रहेकाले सडक मर्मत गरेर बर्दिवासबाट बीपी राजमार्ग भएर आउने सवारी साधनलाई दोलाल घाट हुँदै काठमाडौँ प्रवेश गराउने मन्त्रालयले बताएको छ। यस्तै कान्ति राजपथको 13 किलोमिटर सडक अवरुद्ध रहेकोमा मकवानपुर र ललितपुर दुवैतर्फ पहिरो सफा गर्ने काम भइरहेको पनि मन्त्रालयले जानकारी दिएको छ। यस्तै मेची राजमार्गको रमिते फिदिम खण्डको हेवा पुल सहित 8 किलोमिटर सडक अवरुद्ध भएको जानकारी दिँदै मन्त्रालयले रमिते डाँडाको पहिरो हटाउने काम गरिरहेको जनाएको छ। यस्तै मन्त्रालयले देशभरका 34वटा राजमार्गका 805 स्थानमा पहिरो गएको जानकारी दिँदै 774 स्थानको पहिरो हटाइएको जानकारी दिएको छ। मन्त्रालयले बाढी पहिरोले सम्पूर्ण सडक तथा पुलको संरचना पुनर्निर्माण गर्न 20 देखि 25 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको बताएको छ। सचिव शर्माले अर्नीको राजमार्गको लार्चा कोदारी खण्ड 5 किलोमिटर, बीपी राजमार्गको चौकी डाँडा कालढुङ्गा खण्ड 18 किलोमिटर, मध्य पहाडी राजमार्गको दोलालघाट राकथुम खण्ड 80 किलोमिटर, कान्ति राजपथ घपेली बगुवा सडक खण्ड 13 किलोमिटर र मेची राजमार्गको रमिते फिदिम खण्ड 8 किलोमिटर हालसम्म अवरुद्धको अवस्थामा रहेको जानकारी दिएका छन्। यसैगरी क्षति भएको पुलहरूमा अर्नीको राजमार्गको लिपिङ, अर्नीको राजमार्गको लार्चा बेली ब्रिज, बीपी राजमार्गको सुनकोशी खैरेनीटार, बीपी राजमार्गको सुनकोशी खुरकोट, बीपी राजमार्गको सुनकोशी फोक्सिङटार, मेची राजमार्गको हवा खोला पुल, कान्ति लोकपथको बागमती पुल, माई पोखरी सन्दकपुर इलामको राते खोला पुल र कान्ति राजपथको बागमती पुल रहेको उनले जानकारी दिए। यसबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले असोज 11 र 12 गते सरकारको पूर्व सूचना विपरीत यातायातका साधन सञ्चालन गरिएको भन्दै यस सम्बन्धी छानबिन भइरहेको पनि बताएका छन्। मन्त्रालयको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री दाहालले जल तथा मौसम विज्ञान विभागले सूचना जारी गर्दा गर्दै रात्रिकालीन बस चलाइएको भन्दै सो विषय खोजीको विषय भएको पनि बताएका हुन्। उनले विपद भएका ठाउँमा सम्बन्धित प्रहरी निकायहरूले बस नरोकेको भन्दै त्यस सम्बन्धमा कारबाहीको प्रक्रिया अगाडि बढेको पनि बताएका छन्। उनले वैकल्पिक राजमार्गबाट यात्रुहरूलाई काठमाडौँ बाहिर जानुपर्दा यातायात व्यवसायीले केही रकम बढी लिनु स्वाभाविक भएको भन्दै अत्याधिक भाडा बढाएमा भने अनुगमन हुने बताएका छन्। उनले भनेका छन्, यातायातको शुल्कको सम्बन्धमा अलि घुमाएर लाँदाखेरि अलिअलि हामीले आँखा पनि चिम्लिदिएका छौँ। सिधा बाटोको साटो अलिकति घुमाएर लाँदा थोरै शुल्क बढायो भने त त्यसलाई आँखा चिम्लिन सकिन्छ, तर अत्याधिक बढायो भने त्यसको अनुगमन गर्नैपर्छ। नियमित भाडाभन्दा बढी भयो भने त्यसको अनुगमन गर्नका लागि हामीले अनुगमन संयन्त्र पनि बनाएका छौँ। नेपाल प्रहरी र यातायात व्यवस्था विभागले समन्वय गरेर काम गरिरहेको अवस्था छ। यसअघि सरकारले झ्याप्ले खोलाको पहिरोमा रात्रिकालीन 3 सवारी पुरिएपछि धादिङका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई केन्द्रमा तानेको थियो। सीडीओ राजेन्द्र देव पाण्डे र एसपी गौतम केसीलाई जिम्मेवारीबाट हटाइएको हो। विपदको समयमा समन्वय गरेर काम गर्न नसकेको निष्कर्षका आधारमा उनीहरूलाई सरुवा गरिएको मन्त्रालयले जनाएको छ। धादिङको सीडीओमा सुमन घिमिरे र प्रहरी प्रमुखमा एसपी दिपेन्द्र शाहीलाई खटाइएको छ। यस्तै विपदको समयमा बिदामा बसेका काभ्रेका सीडीओ सूर्यप्रसाद सेणाईलाई पनि हटाइएको छ। काभ्रेमा सहसचिव उमेश ढकाललाई खटाइएको छ। सरकारले भारी वर्षाको पूर्वानुमानकै समयमा रात्रिकालीन लामो दूरीका सवारी सञ्चालनमा रोक लगाए पनि त्यसको कार्यान्वयन नभएको भन्दै सम्बन्धित अधिकारीहरूलाई कारबाही गर्न जनस्तरमा समेत आवाज उठ्दै आएको छ। सरकारले भारी वर्षाको पूर्वानुमानकै समयमा रात्रिकालीन लामो दूरीका सवारी सञ्चालनमा रोक लगाए पनि त्यसको कार्यान्वयन नभएको भन्दै सम्बन्धित अधिकारीहरूलाई कारबाही गर्न जनस्तरमा समेत आवाज उठ्दै आएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले समेत सरकारको निर्णय किन कार्यान्वयन भएन भन्दै प्रश्न उठाएका छन्।